सबैजनालाई सेवानी दर्शन नमस्कार भन्दै आज पनि म मेरो सानो भिडियोमा तपाईहरुलाई स्वागत गर्दैछु। आज चाहिँ म एकजना मेरो सानो नानी ल्याउनु जाँदैछु। को नानी रहेछ तपाईले हेर्नुहोस् ल। होस्, तर मै भन्छु, मेरो साथीको चाहिँ नानी आउँदैछ हैन। अनि साथीले मलाई सामानहरू पनि पठाइदिएको छु भन्दै थियो। के कस्तो रहेछ तपाईहरुलाई म देखाउँदै जान्छु है। हेरेर साथ सपोर्ट दिनुहोस् होला। जो पनि नयाँ हुनुहुन्छ उनीहरूले मेरो च्यानल सब्सक्राइब पनि गरिदिनुहोस् होला। म चाहिँ उकालै उकालो जाँदैछु। ओ यहाँ पानी आएछ। हेर्नुहोस् है साथीहरू, पानी भरेको पनि देखिहाल्नुभयो। र पनि उकालो जाँदैछु। नानी चाहिँ आइपुग्नु आँट्यो अरे, दार्जिलिङको त्यहाँनिर रेलवे स्टेसनमा आइपुग्यो भनेर फोन गरेको थियो। अब म पुग्न आँटेँ, 5 मिनट लाग्छ मलाई। म चाहिँ अब बजार आइपुगेँ साथीहरू। अब चाहिँ म स्ट्यान्डपट्टि जाँदैछु हो। तकदाको नानी हो नि त, अनि तकदाको स्ट्यान्ड जानु पर्यो। यस्तो हुन्छ अहिले चाहिँ बिहानको 9:30 भयो। यस्तो भिडभाड, गाडी जाम हुन थालिहाल्यो। म चाहिँ रोड क्रस गरेर यता आएँ, जाँदैछ। पुग्नु आँट्यो, अब 1 मिनटको बाटो छ। यो माथिल्लोपट्टि क्रस हुनुपर्छ। एकछिन ल साथीहरू, म चाहिँ बाटो क्रस गर्नु पर्यो। भित्र रहेछ। हेलो, हेर्देऊ न हौ यता जतिन्छ हौ, अघि आएको कि? हेर्नु साथीहरू, मेरो नानी यहाँ ल्याउनु आइपुगेँ। गाडीमा एक्लै बसिरहेको रहेछ, लजाउँदै लजाउँदै। खै नानी ब्यागहरू कुन चाहिँ हो? ऊ नानीलाई लिएर यहाँ घर फर्किँदैछु। फेरि म वापस जाँदैछु। मान्छेको भिड, बाटो छैन। मेरो दुईपट्टि हातमा ब्याग भएकोले गर्दा भिडियो बनाउनु पनि अलिकति असुविधा भइरहेको छ हो। र पनि कोसिस चाहिँ गरिरहेको छु। मेरो ब्यागले गर्दा नै मान्छे जाम पो हुँदो रहेछ हौ। दुईपट्टि छ नि त हो ब्याग। लु साथीहरू, अब चाहिँ भिडभाडदेखि चाहिँ म अब छुट्टिँदैछु। म र नानी चाहिँ यो ओह्रालो जाँदैछु। हो, बहिनी चाहिँ ड्युटी जानुहुँदैछ। ऊ नानी ल्याइरहेको हेर न उसलाई। नानी, आन्टी हावा गर, आशीर्वाद दिनुहुन्छ पो त। देख्दैनौ त तिमी त, तिमीलाई त देख्दैनौ त ट्याक्क हामीलाई। यत्रो अर्कनी नै छु र पनि। लु गएँ ल म दुईजना, बाई बाई। लु have a good day. जाउँ नानी, बाई। उसलाई लिएर आएको, श्रुतिलाई लिएर आको। ल, कृतिको बहिनी हो। ल गएँ ल, बाई बाई। ल जाउँ। हेर्नुहोस् है, हामी दुईजना चाहिँ जाँदैछु त्यो अघिकै बाटो ओह्रालो ओह्रालो ओह्रालो। श्रुतिलाई मजा आयो क्या आएन आज यहाँ? के खुसी लाग्यो कि लागेन भन्दैन?
खुसी लाग्यो।
हँ?
खुसी लाग्यो।
खुसी लाग्यो। बिहान चाहिँ तर किन रुको? बिहान चाहिँ रुँदै थियो अरे नि त साथी, उसको पापाले मलाई कल गर्दै थियो नि त। अन्त उसको दिदीले पनि भन्दै थियो होइन, आन्टी बहिनी त रुँदैछ पुरा भन्दै थियो। किन रुको भनिदेऊ न।
घडी हराएको थियो नि त।
ए घडी हराएर रुको?
लाइन मैले।
अन्त रुएर चाहिँ पायौ? अन्त खोज्नु पर्दैन तिमीले? हँ? खोज्नु पर्दैन? आऊ अरमान, उसको चाहिँ घडी हरायो अरे। अन्त चाहिँ रुको रुकै रुँदा चाहिँ पायौ भनिदेऊ न एकपल्ट। म पनि केही हरायो भने चाहिँ म पनि रुन्छु कि, अन्त पाउँछ होला नि त है। हो? भनिदेऊ न। हेर्नु साथीहरू, मलाई चाहिँ यसरी ब्याग बोकाइराखेको छ हो। यसरी ब्याग बोकेर चाहिँ जाँदैछु। मलाई चाहिँ कति असुविधा भइरहेको छ त्यो चाहिँ मलाई मात्रै थाहा छ हो। नानी पनि 10-10 किलो जस्तै होला हौ यहाँ हेर्नु।
अन्त यस्तो गर्नु।
साथी।
मलाई के पठाइदियो म त्यो हेर्दैछु है। वा, दामी रहेछ त साग त अन्त।
घरको।
घरको हो, दामी रहेछ हेर्नु। अम्बो, यो चाहिँ केसँग खानुपर्छ भने नि म भन्दिनँ। वा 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 वा, सुन्तला रहेछ साथीहरू। Thank you सुन्दर साथी मेरो। यो के छ हौ? वा, यस्तो त मै गर्थेँ होला नि। साथीहरूलाई चाहिँ म यो प्लेटमा हालेर देखाउनु पर्यो। यहाँ हेर्नु ल साथीहरू। प्रभु ला, प्रभु झऱ्यो टिपे साथीहरू, अहिले धुन्छु म। बस्तीको कुखुरा, बस्तीको कुखुरा पठाइदिएछ मेरो साथीले। Thank you for this. Wow, ए सिमल तरुल एन्ड पिँडालु पठाइदिएछ। यो चाहिँ उसिनेर खाने हो मैले।
के कुखुरा हो?
मासु पो रहेछ आन्टी अन्त।
खाने
उयो पोलेर खाउँ।
हुँदैन।
कसको मासु आन्टी त्यो?
कुखुराको हौ।
होइन हौ, बस्तीको भनेको।
पाडे सिरुवा खाने।
होइन, पाडे।